नमस्ते साथीहरू, स्वागत छ नवा भ्लगमा। आयो हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि ठिक छौँ। साथीहरू, हामी यहाँ बिहामा हिँडेको छोरीको, नजिकै हो। साथीहरू, सानो मामा। दाम देखायो क्या। नमस्ते, सन्चै हुनुहुन्छ? दिदी लगाइदिनु होइन, टाइम लाग्छ यहाँ त। हजुर, लगाइदिनु, लगाइदिनु। ए, दिदी लगाइदिनु।
अघि नै हो।
कति बेला आउनुभएको?
भर्खर आएको के म नि।
गइहाल्नु नि।
उहाँ छ है हजुर।
रुक न, रुक, रुक। टिका हो। कस्तो छ? कस्तो छ? यहाँ हाम्रो जेठानी दिदीहरू। कहाँ हो र? त्यही थियौँ। आउनुहुन्छ कि बसेको आउनु भएन।
भित्र। दिदी, फोटो खिचिदिनु है त्यहाँबाट पनि।
हजुर। दिदी, उता बोलाउनु।
हावाहुरी चल्न लाग्यो, पानी आउन लाग्यो साथीहरू। बेस्ट फ्रेन्ड ओ बेस्ट फ्रेन्ड। मलाई पनि राखिदिनु है त। हुन्छ। भयो। पनिर पनि राखिदिनु। त्यो चम्मच के कसरी गरिदिनु त नि? भयो किन लाग्छ यस्तो हावाहुरी आयो। बेस्ट फ्रेन्डको साथी खाऊ।
बार्गेनिङ भएन अझै।
खाँदैछौँ है साथीहरू, पानी आयो भाग्न पर्छ। साथीहरू माइततिर टिका लगाएर जल खाएर सक्नुभयो। अनि अब यता घरतिर माइतको कपडाहरू सब निकालेर अनि फेरि घरबाट जे जे ल्याउनु भयो कपडा गहनाहरू यो त पहिल्यैदेखि चलिआएको नि त, यो सबैको यस्तै हुन्छ। अनि त्यही लगाइदिँदैछिन् यहाँ बहिनीले, साडी लगाइदिइसकिन्। कस्तो राम्रो देख्यो नानीलाई। अनि यस्तो हिले बिहा भयो नि, यति यता टिका लगाउँदासम्म आएको थिएन पानी, यहाँ कपडा चेन्ज गर्दा त पानी आएको थियो, कति ठुलो पानी आयो। हामीले खाना खाएर पनि सक्यौँ। यस्तो डिस्टर्ब गरेको नि यो पानीले, उतिखेर आउँछ उतिखेर बनाउँछ। अनि हामीले नानी कपडा लाउँदै हुनुहुन्छ, हामीले हेल्प गरिदिरहेछौँ अलिअलि। कस्तो राम्रो देख्यो नानीलाई। साली साली नानी।
रेडी भयौँ बिदाई गर्ने।
भेना जातिन भयो।
बाहिर निस्किने हो कि होइन? रेडी भयो, मामुले बोलाउनु।
सलिना, सलिना पुच्ची।
बल्ल।
साथीहरू, कन्यादान दिइसक्नुभयो अनि अब बिदाइ गर्न लाग्नुभयो। यो पल एकदम छोरी अनि माइतीको लागि एकदम गाह्रोको छेड हुन्छ क्या। यत्रो छोरी पढायो, हुर्कायो, बढायो अनि अर्कालाई दिनुपर्छ। अनि छोरी फेरि यत्रो पढेर बढेर हुर्केको बाआमा सबैलाई छोडेर जानुपर्छ नि त, एकदम गाह्रो पल हुन्छ। त्यही भएर म त खासै भिडियो खिच्न नि पाइनँ साथीहरू, मलाई नराम्रो लागेर। साथीहरू, जन्तीहरू जाँदै हुनुहुन्छ, टाढा हो नि त गुल्मी, अनि पानी पनि आइरहेछ, त्यही भएर छिटो छिटो बिदाइ गरिदिनु भयो। जाँदै हुनुहुन्छ। अनि नानी बाबुलाई ह्याप्पी म्यारिड लाइफ, सधैँ सुखी खुसी रहनुहोला भन्न चाहन्छु।
मलाई त कहाँ मुसामा फाल्दो रहेछ मुसा।
राख्दैछु। नानी छोरीको पावर।